गृहमन्त्री रवि लामिछाने सहकारी काण्डमा निस्कनै नसक्ने गरी डुबे, जेल छिराएरै छोड्ने कान्तिपुरको अ*डान। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी काण्डमा निस्कनै नसकिने गरेर फसेका छन्। उनी हजार कोसिस गर्दा पनि सहकारीको विवादबाट बाहिर निस्कन सकिरहेका छैनन्। यहाँ सहकारी पीडित भन्दा पनि कान्तिपुर र रवि लामिछाने बीच एक प्रकारको युद्ध नै चलिरहेको छ। कान्तिपुरले लगातार सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको हात रहेको भन्दै समाचार सामग्री प्रकाशन गरिरहेको छ। गृहमन्त्री रवि लामिछानेलाई जेल छिराएरै छोड्ने कान्तिपुरले अ*डान लिएको छ। हिजो कान्तिपुरले सुप्रिम सहकारीबाट रविको नाममा 1 करोड 80 लाख निकासा भएको भन्दै समाचार छापेको थियो। कान्तिपुरको समाचारले सामाजिक सञ्जालमा आफ्ना विरोधीहरूलाई खुराक मिलेपछि रविले फेरि जवाफ दिएका थिए। उनले फेसबुकबाटै समाचारको खण्डन गरेका थिए। आफ्नो नाममा नक्कली धितो ऋण खाता खडा गरेर ऋण प्रवाह भएको देखाइएको लामिछानेको भनाइ छ। मैले ऋण लिएको होइन, मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही होइन छैन, रविले प्रश्न पार्दै भनेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, ऋण फर्म, 3 पुस्ते विवरण लगायतका कुनै विवरण नरहेको उनको दावी छ। ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो, उनले भनेका छन्। रविले आफू जस्तै कान्तिपुरकै एक जिम्मेवार कर्मचारी पनि ऋणीको सूचीमा रहेको खुलासा पनि फेसबुक स्टाटसमा गरेका थिए। उनी अरू कोही नभएर कान्तिपुर पब्लिकेसन्समा कर्पोरेट म्यानेजर पुष्पराज गिरी थिए। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा ल्याउने क्रममा आफ्नो नाम समेत जोडिएको भन्दै सो कम्पनीका तत्कालीन कर्मचारी तथा हाल कान्तिपुर पब्लिकेसन्समा कर्पोरेट म्यानेजर पदमा कार्यरत पुष्पराज गिरीले राजीनामा दिएका छन्। जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक रहेका बेला गिरी गोर्खा मिडिया नेटवर्कमा कार्यरत थिए। बुटवलको सुप्रिम सहकारीबाट 14 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रालीमा ल्याउने क्रममा 25 लाख रुपैयाँ गिरी मार्फत सारिएको प्रहरी प्रतिवेदनमा उल्लेख भएको समाचार कान्तिपुरले मंगलबार नै प्रकाशित गरेको थियो। प्रतिवेदन र समाचारमा नाम आएपछि यसको न्यायिक अनुसन्धानमा सघाउन उपयुक्त हुने भन्दै उनले आफूलाई कान्तिपुरबाट अलग गरेको बताएका छन्।